सो मेरो फेस चाहिँ क्लिन भइसकेको छ as you can see. And म चाहिँ यहाँ माथि आएको छु। मेरो घरमा चाहिँ यहाँ यस्तो भइरहेको छ, त्यो पुरा यसरी पानी जमिन्छ क्या। प्लिज है, कसैले घर बनाउँदै हुनुहुन्छ भने यति कुराहरू चाहिँ ध्यान दिनु होला। लाइक लिटरली क्या, लिटरली यस्तो जमिन्छ क्या। यो चाहिँ पहिला नै हामीले ढलाइ गरेको थिएनौँ, अनि यो चाहिँ ओह्रालो खालको भएर त्यहाँ फेरि त्यो पानी थ्रु आउट हुने पनि कस्तो सानो न सानो बनाइदिएको छ, अनि त्यो आफै ब्लक हुन्छ क्या त्यहाँबाट। सो आज चाहिँ म यो पानी अलिकति ठेलेर उतातिर लगिदिनु पऱ्यो, पास गरिदिनु पऱ्यो, किनभने यहाँ धेरै जमिसकेको छ। लेउ लेउ अस्ति पनि फालेको, फेरि पानी पऱ्यो, फेरि यस्तो भयो, यसरी लेउ लेउ, अनि तलको पुरा रसाउनु थालिसकेको छ। त्यही भएर चाहिँ हामीले यहाँ ट्रस पनि लगाउनु आँटेको यो एरियामा। रोपेको फ्लावरहरू चाहिँ यसरी फुल्दैछ राम्रोसँगले। यसलाई मैले चिम्टी गरिदिएको थिएँ, यस्तो दामी फुलेको कि दुई दुईवटा तितीमा रोपेको थिएँ। काम सुरु गरौँ। ल यतिको चाहिँ क्लिन भएको छ। अब फेरि पानी पऱ्यो भने फेरि यस्तै बल्ल सिक्यो। अब एकछिन रेस्ट गर्छु। अनि चाहिँ भर्खर उठेँ कि निन्द्रा आधी निन्द्रा भयो, हल्ला भएर। अनि अब म चाहिँ तल दिदीकोमा जान्छु। एन्ड I think like अहिले चाहिँ मलाई चाउचाउ साँधेर खाने क्रेभिङ भयो कि, एन्ड I'm gonna go. अनि दुईवटा बाई बाई चाहिँ लगेर जान्छु म। मेरो चाहिँ यति एक रास लुगाहरू छ, अनि अहिले चाहिँ मैले यो झोलामा लगेर नुहाउनु आँटेको, लगेर जान्छु, लगेर जानु। गर्मी भएर चाहिँ मैले ममताको ह्याट लगाएर निक्लेँ। अब दोकान जान्छु, दुईवटा वाइवाई लग्छु, साँधेर खाने हो। इडाङ दिदी मामा ऊ बुहारी नानी दिदीकोमा म चाहिँ खाजा खानु पऱ्यो भनेर बाई बाई दिदीहरूसँग गएको, कुम्लो कोटेर बोकेर शरणार्थी भएर गएको म गाइज, दुईवटा चाउचाउ बोकेर। तल खै के भयो अरे हौ, त्यो नानी छोडेको आमा आएर पुरा हल्ला गर्दैछ अरे, हिर्काउनु जाने हो भन्दैछ। चाउचाउ साँधेर खाने भनेको यहाँ अर्कै नाटक चल्दो रहेछ गाउँमा चाहिँ गाइज। तल जान साँच्चीकै त्यसको बुढी कता पहिला गएर फेरि आएको छ अरे कि, अब त्यसको चाहिँ नियम कानुनहरू मिलाउनु गएको। म चाहिँ सबैजना बटुलेर यहाँ जाँदैछौँ है तल, हामी के हो छिनो खाना गर्नुको लागि, लिची खाँदै। यहाँ बिच टोलको चुग्लीखोर त्यहाँ आउँदैछ, ऊ त्यहाँ 10 चोटि बाई भनेर भनेर आउनु पायो त्यहाँ।
आमो कुद्यो।
भरे सबै रेकर्ड गरिरहेको हुन्छ उसको दिमागमा, अनि भन्छ सबैलाई एक एकजनालाई। ओ चुग्लीखोर 10 चोटि बाई अरे आउनु मन लागेको रहेछ। अनि
ला किन उफ्रिएको अरे आउमा
बाफ्रे बाफ्रे, गाउँमा त अलिकति केही भयो भने त यहाँ त ओहिरो लाग्ने रहेछ नि त हौ गाइजहरूको त।
लागिहाल्छ नि गाई।
समाजसँग डराउँ है गाइजहरू, समाजसँग डराउँ, समाज त डेन्जर पो हुँदो रहेछ। ए अँ, यताको चाहिँ होइन, उताको चाहिँ मेरो दाजुको रुख सम्पत्तिहरू। पछि मेरो दाजुले पेन्सन थाप्ने बेलामा यही हुन्छ। क्या हो गया अरे, यहाँ झन्डै नानी लगेर गएछ यहाँ।
देख्नु पनि सक्छ यस्तो आइमीहरूले त। यस्तो यस्तो यस्तो
सफा भयो यहाँको कुरा कहानीहरू, एकछिनमा कम्प्लिट गर्छु म यो के के भयो यहाँ। झन्डै पिटाइ चाहिँ खाएँ, तर कसले पनि हिर्काएन, छ्या दिनु चाहिँ पर्ने रहेछ।
धन्ना फुटेन रहेछ हौ।
त्यसको आँखामा एउटा रिग्रेट भन्ने केही थिएन क्या उसलाई, नराम्रो लाग्ने बच्चाको बारेमा नराम्रो लागेर उयो नै बोलेको थिएन क्या उसलाई, रिस उठेर ओभर बोल्दै थियो त।
छोरी नानीको बारेमा
त्यहाँ तलको सिन चाहिँ के भएको रहेछ भन्दाखेरि नानीको आमाले चाहिँ नानीलाई छोडेर एक वर्ष जस्तो भएको रहेछ गएको, एक वर्ष समथिङ कति भएको रहेछ गएको। अनि फेरि आएर चाहिँ नानी लग्छु खालके कि नानी भेट्नु आउँछु भनेर भन्दाखेरि चाहिँ त्यही घरको बोजूले चाहिँ ओके ठिकै छ भेट्नु आइज भनेर भन्नुभएको थिएछ। तर उसले चाहिँ आएर अलिक के अरे मान्छेहरूलाई थर्काएर त्यस्तो खालको टाइपको बोलेर चाहिँ झन्डै पिटा खायो, अनि गाली पनि खाँदै थियो।
एउटा तरफले होइन।
त्यही हो। अनि सबैजनाले कराउँदै थियो तिमीले छोडेर जाने भए चाहिँ किन अहिले चाहिँ आएर नानीलाई लग्छु भन्ने कुराहरू गर्छु भनेर चाहिँ कराउँदै हुनुहुन्थ्यो क्या। त्यही भएर हामी एकछिन बस्यौँ, तर त्यो बहिनी गइहाल्यो। चाहिँ चटपटेको सामानहरू स्टार्ट भयो रेडी हुन। अनि त्यसपछि अब यसमा चाहिँ सबै सामानहरू लगाएर मिक्स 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 गरेर टक्क परेर खाने। खै उयो चाहिँ गर्दैछु। अर्को बाटो पनि छ यहाँ, दिदीले चाहिँ अर्को अरू सामानहरू लगाइसक्नु भइसकेको छ।
भयो भयो, मैले लगाइसकेँ।
लगाइसकेको नुनहरू सबै तेल अनि नुन किन तेल त लगाउनु आँटेको अझै माथि
नुन त लगाएको छुइनँ, लगाइसकेँ
कति लगाउनु नुन?
लगाउनु। भयो, अहिले लाग्ने भयो, भिडियो भयो, लगाएको मर्ला चाहिँ।
खुर्सानी लगाएको पनि मजा आउँछ है। घरमा बनाएको चटपटे नै दामी हुन्छ क्या, होममेड चटपटे। टमाटर चाहिँ बिर्सेर काट्नु, अनि मैले टमाटर फेरि अहिले भर्खर काटेर लगाएको गाइस। हतार हतार
मिठो छ है।
मिठो छ, मिठो छ, मिठो छ। चियाको चुस्की आफ्टर चटपटे। कस्तो आँट चुसेको जस्तो अनुहार भएको क्या त।
आँखले चुस्यो कि केले चुस्यो?
ओ कति राम्रो राम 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 राम। यत्रो लिएर आएछिन् फेरि जङ्गलबाट गुडे आज बिहान बिहानै सानो मायाले। अब एक छाक लगाउनु पऱ्यो म, एक छाक सानो मुइयाले लिएपछि।
नबोलेर हरेक कुराको समस्याको समाधान हुँदैन होइन। तिमीले यति जिन्दगी नै काट्छु भनेको छ भने चाहिँ अब।
पोल्ने त्यसमा साह्रो राम्रो काम गर्छ क्या।
मेरो त कम्ती त्यति एउटा खाँदै त्यस्तो मजाले पिसाब पोल्दै त्यो भुँडी पोल्दै त शीतल भयो नि एउटा खाँदाखेरि नै।
लु त्यो उयो चाहिँ केसँग पकाउने फर्सी चाहिँ?